सोमा आज दमकको उता पाडाजुङ्गीमा पो रहेछ त लोकेसन भाइ। हेर्नु न, के गरेर होला, के गरे? हगुते हुनुहुन्छ यो हाङ त। लास्टै हगुते हो गाइस। यहाँभित्र किमा छ, किम्ची छ, सबै मिक्स, कस्तो मिठो। सेवा, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी Sizzling Raini, back again with a new video and I have सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै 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 सन्चै छु। देख्नुभयो? अनि हिजोको भिडियो हेर्नुभयो कि भएन? हिजो चाहिँ हामीले फ्यामिली गेम खेलेको थियौँ, हेर्नु भएको छैन भने हेर्नु होला। अलिकति ब्लर आइरहेको छु। अनि हेर्नु भएको छैन भने हेर्नु होला। अनि आज चाहिँ म दमक जान आँटेको, मेरो काम के छ कसो छ भनेर बिस्तारै बिस्तारै भन्दै गर्छु। आजदेखि म अब एक दुई दिन घरमा हुँदिनँ। अहिले भ्लग स्टार्ट गर्दैछु म 4 बजेर 40 मिनट्समा। अहिलेसम्म सबै मेरो काम गरेँ, मैले भनेँ नि I'm working with तिन चारवटा ब्रान्डहरू। अनि भिडियो पठाएँ, फेरि भएन भन्छ, घरि के भयो भन्छ, घरि के यति टाउको दुखाइ छ होइन, के गर्नु, तर काम त गर्नै पर्यो। अनि घरि के गर्दा के गर्दा पठाएर ओरेर बसेको छु। अब लास्ट अब फिडब्याक के आउँछ, भएन भने अब उतैतिर गएर बनाउँला। अहिलेसम्म त्यही गर्दै बसिराखेको थिएँ। अनि प्याकिङहरू पनि गर्दै थिएँ। मेरो सुटकेस पनि त्यहाँ रेडी छ, ठुलो सुटकेस लिएर जाँदैछु, सबै सामानहरू लिएर जाँदैछु। अब जाँदैछु, फर्कन्न होला। अब सानी कस्तो तर्से।
ग्रेभी मोमो खानु आउनु अरे।
ओके, म आएँ। आज हाङहरूको सो पनि छ नि त दमकमा, अनि जाने विशाल दाइहरू पनि अघि आइसक्नुभयो, कल गर्दै हुन्थ्यो नानी कहाँ छौ भनेर। म त घरको घरमै छु, अब दमक त पुगि त हालिन्छ नि, धेरै भनेको पनि 1 घन्टा नै लगाए पनि पुगिहालिन्छ भनेर केयरलेस गर्दै बसिरहेको। अब जे होस् जानु चाहिँ जान्छु, त्यस पछाडि आज सोमा पनि जाने, इन्जोय पनि गर्ने, अनि त्यस पछाडि भोलि लाग्दिने। हेर्दै गर्नु ल, स्टे ट्युन्ड। गाइस, अब चाहिँ गएको म चाहिँ दमक, यिनीहरू चाहिँ आँटा किन्नु गएको, रोटी खाँदै बस्नु ल, राति राति रोटी खाँदै बस्नु ल। मम्मीहरू कहिले आउनुहुन्छ अरे? ए आइसक्नुभयो? म चाहिँ चल्दैको। कति बज्यो? यहाँ चाहिँ 5 बज्यो। हजुर।
मम्मीले सुकुरकोमा सुना खाएदेखि आज फर्स्ट टाइम खानु
हो? त्यो सुरुङ्गा आइपुगे साथीहरू। आजको ए अस्तिको जस्तो जुन पाए त्यही बसमा त जाँदिनँ पनि होला राम। अस्ति त धरान जाँदाखेरि त 5 घन्टामा पुऱ्याइदिएको नि हौ। तर होइन, दमक त अब जसरी पनि म्याक्सिमम् 1 घन्टा लागे पनि केही छैन। खासमा चाहिँ यहाँदेखि दमक सरासर प्राइभेट गाडीहरूमा त 25-30 मिनट हो, अझ बाटो बनिसके पछाडि त 20 मिनटमा पनि पुग्छ। अनि 30 मिनट्स सरल बसै गयो भने 35-40 मिनटमा त पुऱ्याउने हो, तर अहिले बाटोले गर्दा अलिकति टाइम चाहिँ लाग्छ नै। स्कर्पियो के गर्नु जिन्दगीमा। ऊ त्यस्तो गाडीहरू पनि जान्छ नि। दमक दमक जान्छ, ऊ जान्छ क्या यस्तो गाडीहरू। आमा मेरो सुटकेस। एकछिन ल, दमक जान्छ। अनि अङ्कलले यो सुटकेस उहाँ दाइ आउँदै हुन्छ। म चाहिँ अलिकति हजुर सेकेन्ड सिटमा छ कि कता बस्नु? अगाडि पनि बस्दा हुन्छ, अगाडि पनि बस्दा हुन्छ अरे, बस्नु। हस् हस् हस्। मैले चाहिँ यो गाडी भेटेँ। यसलाई त के गाडी पो भन्छ अङ्कल? स्कर्पियो, सुमो, स्कर्पियो अरे। अघि भर्खर स्कर्पियो जाँदै गरेको देखेर। सुमो सुमो हो, सुमो बोलेरो।
हो कि सुमो हो?
के जे पनि देख्नुभयो नि होइन। अनि अब यही गाडीमा जान्छु आज। अहिले चाहिँ बसहरू धेरै आएको छैन नि त, कि आए पनि पुरा प्याक आइरहेछ। किन भन्दाखेरि यो उयो भएर के भन्छ, तेल नभएर तेलको भाउ बढेर यस्तो भएको क्या, नत्र त बसहरू त छ्यापी छ्यापी हुन्थ्यो नि। अब गीत सुन्दै जाने हो। ल के गरेँ दाजु, मैले त तपाईँको गीत त
अहिले लाउनुहुन्छ।
ए भयो भयो। गाइज, मैले त्यो गाडी भेटेर कस्तो मजा आयो। 40 मिनट।
मिनट्सहरूमा आइपुगेँ जस बाटोले गर्दाखेरि होइन। अनि सोल्टिनीले मलाई बर्गाछीमा झर्नु भनेर भन्नुभएको थियो कि म चाहिँ यहाँ पश्चिम स्ट्यान्ड आइपुगेको छु क्या। अब दमकको चाहिँ अब त्यति धेरै सबै एक एक थाहा छैन नि त, जहिले यता उता मात्र गरिन्छ। अनि ऊ पर हिँड्दै आउँदै हुन्छ सोल्टिनी। ओ सोल्टिनी, ओ तपाईँ कस्तो दुब्लाएको? हेलो मेरो प्यारी सोल्टिनी, नमस्ते, सेवारो। ओइ तपाईँ कस्तो दुब्लाउनु भएको सोल्टिनी?
कहाँ यता झार्दैछ, बर्गाछी झार्नु है भनेको त।
ओइ सोल्टिनी, म त हेरेको हेरे भयो, किन भन्दाखेरि अस्ति मेरो घर आउँदाखेरि अब म मोटा र भुँडी अटस मटस पुरै, अब कस्तो दुब्लाउनु भएको छ।
Thank you.
राम्रो देखिएको छ। त्यति बेला पनि सबै क्युट देखेको थियो। अँ बुझ जाने नि तर ओइ अहिले सर्नु भएको हो? अनि उसो भए त त्यता त मलाई थाहा थियो नि, अनि पहिलाको लोकेसन त हो।
यतापट्टि हो, यो लाइन होइन, यताल्लोपट्टि चाहिँ सरेको क्या।
ए हो, सर्नु चाहिँ भएको छ। ए नत्र भने पहिलाको त मलाई थाहा थियो नि त। अनि अब यसरी तपाईँ लुगा फेर्नु अनि निस्किहालौँ।
निस्किहाल्नु।
अँ मलाई हाङको त्यहाँ एउटा सामान पनि केही दिनुपर्ने छ। अहिले नभेटे पनि म विशाल दाईलाई बोलाएर पठाइदिन्छु। हामी चाहिँ हाम्रो काम गरौँ न। कामै काम साथीहरू, कामै काम। खै यो सिटी सफारी पनि हुँदैन आजकल त, अटो पनि हुँदैन, बसहरू पनि यस्तो पातलो पातलो न पातलो छ। किन भन्दाखेरि तेलको भाउ धेरै धेरै बढेको छ। तपाईँहरूको क्रसको भाउ भन्दा पनि तेलको भाउ धेरै बढेको छ हो, त्यही भएर चाहिँ एकदम पातलो। डटफट हानौँ भनेको भएन। गाइज, म र सोल्टिनी चाहिँ एकछिन बाहिर निस्केको। मेरो हेयर सेट पनि गर्नु पऱ्यो, किन भन्दाखेरि मैले त्यो ड्रायर पनि ल्याउनु बिर्सेछु, केही छैन। अनि भोक अलिअलि लागेको छ, किमा नुडल खाम्ला। ऊ सिटी किमा नुडल खानु जानु पऱ्यो, आउनु पऱ्यो, रेडी हुनु पऱ्यो, आफै मेकअप गरिहालिन्छ हल्का, त्यस पछाडि जानु पऱ्यो। विशाल दादा छिटो गरेर आउनु ल भन्नुहुँदै थियो। छिटो त अब सिजलिङ रोहितले गरेको गरेँ, तर गर्नुपर्छ। आहा, भिर र पहिरो। लास्टै बारिस भइरहेछ। अबे नखानु है बाहिरको केही पनि।
के बाहिर नखानु, अघि भर्खर बुलडक गएको।
पाइल्स भएको मान्छेले बुलडक खाएको अरे। म त जे भए पनि त्यो अति एकदम बाहिर आउँछ, त्यो गाह्रो हुन्छ नि, त्यति बेला त खाँदिनँ थियो हौ, त्यहाँदेखि म दुब्लाएको नि। तर अहिले त फेरि त्यति बेला त त्यो पुरै टोटली जङ्क फुड 2 महिना जति मैले कट अफ गरेको बेलामा त स्किनहरू पनि कस्तो राम्रो भएको।
राम्रो, ओ भुँडी पनि कस्तो खुल्ला।
अनि हुन्छ नि पेट पनि त्यो बडी नै कस्तो लाइट फिल हुन्छ जङ्क फुड खानु पुरै कट अफ गरे पछाडि। तर सकिँदैन, तर ट्राई होस्, केही पनि भन्दिनँ। सो गाइज, हामी चाहिँ ready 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 भएर चाहिँ अब सोमा जान आँटेको। अनि विशाल दा र विशेष भाइ पनि आउनुभएको। विशेष भाइ आउनु, हेलो गरिदिनु यहाँ। विशाल दादा आउनु। हाम्रो
सुपरस्टार।
यहाँ टक्क दाजुभाइहरूसँग चाहिँ अब जानु लागेको सोमा। आज दमकको उता पाडाजुङ्गीमा पो रहेछ त लोकेसन भाइ।
ए भेन्यू?
अघि अँ भेन्यू, अँ भेन्यू क्या। म अघि आउँदाखेरि उयो गरेर हेर्दै हेर्दै आएको, राइट साइडमा रहेछ। सो सबैजना रमाइलो गरौँ।
Let's go.
Let's go. ल गाइज, हामी चाहिँ जाँदैछौँ।
स्टिभ दाइहरू त स्कर्पियोमा हो त अनि।
के भन्छ, हामी म नि होइन, तपाईँ हामी नि होइन, पहिला कुन सोमा पो गएको थियौँ? ए पूर्ण दाजुहरूको होइन, यो सेकेन्ड सो हो नि हामीसँगै जाँदै गरेको। विशेष भाइको त लाइफकै फर्स्ट सो अरे हो, म त छक्कै परेँ। कहिले काहीँ पनि है।
तिमी त हामीसँग यत्रो सङ्गत गरिसक्यो त अनि अहिलेसम्म सो नै नहेरिदिएको।
त्यही त, यो मात्र होइन क्या, लाइफ त्यो अरू कन्सर्ट पनि कहीँ जानु गएको छैन अरे हौ।
होइन, टाइमिङै नभएको, टाइमै नभएको रहेछ।
अस्ति मल्लमा उसको बिजी भयो क्या, आउने कुरो थियो कि मल्ल चाहिँ उसले मिस गर्यो।
ए, उता काठमाडौँमा?
अँ, काठमाडौँ न्यु इयर।
ठिकै छ त, आजको फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ भन है भएर विशेष भाइ।
ए, मैले थाहा पाइसकेँ उसको एक्सपिरियन्स राम्रै हुन्छ भनेर। ए, ऊ कल्पना, यो कल्पनामा जिएकै छैन नि त, अनि त्यो कल्पना अलिकति अहिले त झन् एडभान्स छ, खतरा हुन्छ नि, उसको रिभ्यू राम्रै हुन्छ।
जिउनु पर्ने हुन्छ है। ल, सही हो।
यो बस पार्क होइन?
गाइस, हामी चाहिँ यहाँ भेन्यूमा आइसक्यौँ। आज त मौसमले पनि एकदम साथ दिइराखेको छ। 9:30, 9:30। आज अलिकति ढिलो स्टार्ट हुन्छ होला, कति बजेसम्म हुन्छ थाहा छैन। मेरो कपाल हेर्दैछु क्या, साइन भइरहेको छ कि छैन भने।
अहिले त मिलिरहेछ।
मिलिरहेछ। म त मजा लागिरहेको छ, खुसी भइरहेको छु। अब दिल खुस, पुरा दिल खुस।
दिल गार्डन गार्डन ह्याप्पी।
दिल गार्डन गार्डन हो गया। तपाईँहरूलाई हेर्नु पनि लाज लाग्दैछ। आज मैले आफै मेकअप गरेको नि। रिस्ताले पनि तिम्रो सेल्फ मेकअपै राम्रो हुन्छ, सेल्फ मेकअप गरेर जाऊ है भन्दा अनि तपाईँले पनि त्यही भन्नुभयो। नमस्ते।
जास्परको बाबा, हेलो अङ्कल, नमस्ते। सबै हेर्नुहुन्छ है भिडियो है। सोल्टिनी, यहाँ आउनु है। फेरि हराउला नि तपाईँ। म हराउँछु। सो स्टार्ट हुँदैछ। हावा चाहिँ मजाको चलिरहेको छ, पानी चाहिँ नपरोस्, उहाँहरूको सो पनि सक्सेस होस्, किन भन्दाखेरि अस्ति पनि पानीले नै गर्दाखेरि क्यान्सल, पोस्टपोन भएको थियो, क्यान्सल होइन। अनि सबैजना अडियन्सलाई पनि रमाइलो होस्, हामी पनि रमाइलो गर्ने, साथ र सपोर्ट भन्ने कुरा सधैँ छँदैछ। मजा गरेर जानु, तर धेरै चाहिँ भिडियो गर्दिनँ ल गाइस। मजा आइरहेको छ। मजा आउँदैछ होइन? यत्तिको चाहिँ मजा आउँछ है।
पर्खिराख्नु भएको थियो, सबैलाई यो पर्खिरहेछु कि डेडिकेट गर्न चाहन्छु everybody. Thank you.
हजुर?
सिचुएसन अनुसार कतिवटा कुरा, के के कुराले अब दुख बिमार भइन्छ, परिवारमा साह्रो गाह्रो पर्छ, राम्रो र नराम्रो के के हुन्छ। अब भेट कहिले हुन्छ थाहा छैन, तर जे जति मोमेन्ट आज हामी सेयर गर्छौँ, यो मोमेन्टलाई रेस्पेक्ट गर्दै हामी फर्कनु होला भन्ने गीत तपाईँहरूलाई डेडिकेट गर्न चाहन्छु। आफ्टर 2 इयर्स आयो, अब फेरि कहिले भेट हुन्छ? तपाईँहरू 12 भर्खर पास गर्दै हुन्छ भने ब्याचलर्स गरिसक्नु भएको हुन्छ होला कि 12को ब्याक नै दिँदै हुनुहुन्छ होला, होइन हाम्रो, होइन? एनिवे, जे भए पनि तपाईँको लाइफमा जे भए पनि हाम्रो चाँडै भेट होस्, सबैको राम्रो होस्, फलोस् फुलोस्, होइन? यो गीत फर्कनु होला सबै कुराको लागि, यो मोमेन्टको लागि, तपाईँले दिएको हामीलाई टाइम, रेस्पेक्टको लागि धन्यवाद। सो तपाईँहरूको लाइफमा पनि धेरै कुराहरू हुनसक्छ, आफूले चाहेको कुरा भेट्नु हुँदैन होला, गाह्रो होला, तपाईँलाई मान्छेहरूले, तपाईँको साथीभाइले धोका देला, परिवारले पनि डाउट गर्ला। तर तपाईँहरूको इच्छा, तपाईँहरूको एकदमै 100% छ भने तपाईँले त्यो सपनालाई भेट्टाएरै छाड्नुहुन्छ। अहिले भेटाउनु नहोला, भोलि भेटाउनु नहोला, तर 1-2 दिन, 2 वर्ष, 3 वर्ष तपाईँले भेट्नै हुन्छ। सो तपाईँहरूको 100% दिनुहोस् एभ्रिबडी, अल the best तपाईँहरूलाई। हाम्रो होल जेटिएल फ्यामिलीबाट यो गीत प्रश्न, म पनि पुरै फक्टअप हुँदाखेरि लेखेको गीत है, पुरै डिप्रेस हुँदाखेरि लेखेको गीत। सपना विपना चकनाचुर होला जस्तो छ यो लाइफमा, हुँदैन रहेछ मबाट चाहिँ भनेर हार खाएको बेला लेखेको गीत। तर अलिकति धैर्य राख्यो भने सबै कुरा समयमा हुँदो रहेछ है। हामी आत्तिएर मातेर पनि केही हुनेवाला होइन रहेछ। सो यो गीतमा चाहिँ मैले त्यही कुरा लेखेको छु, प्रश्न चाहिँ ईश्वरलाई गरेको छु। Thank you.
Everybody, you gotta give for Manu.
तिम्रा मनका कुरा सोधी होला, मनको कुरा भनिदिने अर्थ होला।
गाइज, यहाँ गाडी फस्यो, विश्वासको गाडी। यतिको चाहिँ हुनु पर्यो है भिडियो। कसरी फस्यो क्या अब फेरि। अघिदेखि ट्राई गरेको। अगाडिबाट पछाडि नि अब यस्तो भइरहेको। अघि गाइज यहाँ फसेको थियो, यहाँ निकालेको यहाँबाट। पुरै पुरै उयो भएको छ त, अब कसरी यसलाई निकाल्ने? आम्मामा आम्मामा आम्मामा। Come on guys, अब यो आमामा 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 ऊ पर बाँस। यहाँ पो त दह्रो। ए ऊ पर बाँसले चाहिँ कसरी हुँदैन होला है।
ल, हामी जाँदै गर्छौँ।
ल ल ल, अहिले भेटौँ ल। यो अब निक्लेन भने चाहिँ के गर्ने? ढुङ्गा हाल्नुपर्छ अरे।
अझै बोलाउने?
हामी त यस्तो जाँदै थियौँ अनि फेरि यहाँबाट घुमाएको स्वाट्टै त्यहाँभित्र पस्यो। यहाँ फेरि त्यस्तो खाल्डो छ भनेर पनि थाहै थिएन क्या। ओहो, अब के गर्ने त? सबजना ऊ भाइहरूको यस्तो भइसक्यो।
ए, टिनले हुँदैन दाइ, टिनले काट्छ। टिनले खान्छ, टिनले दाइ।
टिनले।
ढुङ्गा हेर्छ नि। यहाँनिर पनि छ ढुङ्गा, कस्तो हो?
गाडीको जग छैन हामीसँग। यो टिन नि, त्यो चक्काको।
के गर्ने, के भन्ने गाइज, हेरिराख्नु। अब के चाहिँ गर्नु? हामीले गर्नु सक्ने केही पनि के होइन क्या, हामीले गर्नु सक्ने केही पनि छैन। अब मेरो गाइजहरूलाई पनि यहाँ देखाउनु पऱ्यो नि, यसरी फसिरहेको छ।
यहाँ हाल्नुपर्छ यो।
हैट। स्वाट्टै पसेको क्या है। ल, त्यसरी चाहिँ झन् कसरी हुन्छ? अब पछि अगाडि नै।
पछाडि आउँछ दाइ, हुन्छ हुन्छ।
ल।
त्यो टिनमाथि चढ्यो गाडी, टिनमाथि चढ्यो।
अलिअलि चाहिँ चढ्यो।
अब बाँस चाहिँ पछाडि हाल त।
गाइज, यस्तै हुन्छ भनेर मैले गाडी नकिनेको क्या।
गफ गफ चापाली।
सोल्टिनी हाँसु त नहुने, अब के चाहिँ गर्नु त होइन, नहाँसी बस्दा पनि यस्तै हुन्छ भनेर मैले गाडी नकिनेको क्या। गाइज सुन्नुभयो, यस्तै गाडी फस्छ भनेर मैले गाडी नकिनेको क्या।
म यता यहाँ गाडी फसेर यहाँ सघाउँदैछ त। यता आउनु न साइडमा। यता आउनु न, अलिकति हेल्प गर्छु मलाई।
आफ्टर म्याथ यस्तै छ। Yes, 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 गयो। खै आजको बलवानहरूलाई यता। Thank you so much भाइ, thank you. तपाईँहरूको नाम?
मेरो पुकार बस्नेत।
पुकार भाइ, तपाईँको?
मेरो मनदीप लिम्बू दिदी।
मनदीप भाइ।
बिग फ्यान दिदी म तपाईँको सबै video हेर्छु।
Thank you, thank you so much. अब हिलो छ भनेर केही हुँदैन। ल, thank you, thank you so much सबैजना, thank you. ल बाई बाई बाई, हुन्छ। अमै नि।
The and कस्तो सपोर्ट गर्नुभयो भाइहरूले, thank you so much.
ए विशेष अनलक गर त गाडी।
फर्स्ट एक्सपिरियन्स कस्तो भयो त विशेष? गाडी पनि फस्यो, केही भएन नि यताउता त गाडी त?
केही भएन,
ल यहाँ त हिँड्दै हिँड्यो।
गाडी निक्लिनै ठुलो कुरो हो।
ओ ए ल ल गाइस गएको है अब चाहिँ।
ए
ल बाई बाई। गाडी पनि फस्यो, निकाल्यो पनि है। ल भोलि भेटौँ ल दादा। ल बाई बाई, गुड नाइट।
ल भोलि हामी बिहान।
हस् दादा, हस् हस्।
Okay, good night.
ल गाइस घर पनि आइसक्यो, फ्रेस पनि भइसक्यो, ब्याक टु रियालिटी। अघिसम्म हल्का टलल टल्किरहेको थियो होला होइन, अनि मजा आयो। जहिले पनि मजै आउँछ, रमाइलो हुन्छ होइन। मैले तर भ्लगहरू चाहिँ सधैँ धेरै गर्दिनँ, किन भन्दाखेरि तपाईँहरू जुन जुन ठाउँबाट तपाईँहरू जो सोल्टिनी छाडी जुन जुन ठाउँबाट हुनुहुन्छ होइन, त्यही त्यही ठाउँहरूतिर चाहिँ यसरी सोहरू हुँदा नेपाली आर्टिस्टहरू सबै आर्टिस्टहरूलाई रेस्पेक्ट गरेर सपोर्ट गरेर गएर हेर्नुपर्ने हुन्छ। अनि मैले जति पनि आज यति धेरै मेरो वेल विसरहरू भेटेँ होइन, अलिअलि इति इति पिटिक पिटिक हाई हेलो त भ्लग गरेँ, तर पनि अब हुन्छ नि सबैजनाको त गरिनँ। खुसी लाग्यो सबैजना एकचोटि चाहिँ तान्नु हुँदाखेरि कसले हो मेरो झन्डै फोनै झऱ्यो। रमाइलो भयो, एकदमै रमाइलो भयो। अब न सोल्टिनी, तपाईँको त फर्स्ट एक्सपिरियन्स होइन जेटिएलको सो, कस्तो लाग्यो?
दामी बबाल वाउ।
दामी बबाल वाह रे, साँच्चीकै नि क्या मजा आयो। अब यो भ्लग चाहिँ म भोलि कन्टिन्यू गर्छु, किन भन्दाखेरि मलाई धरान जानु छ, मेरो काम भइरहेको छ, त्यही भएर नै जानु लागेको। भोलि म दादाहरूसँग नै जान्छु, भोलि म कन्टिन्यू गर्छु। बिहान सोल्टिनी कति बजे हो क्लास?
6।
6। तपाईँ उठेर जानु, मलाई सरक्क नउठाइकन डिस्टर्ब नगरी जानु।
मलाई थाहा छ।
ल गाइस बिहान कन्टिन्यू गर्छु भ्लग। मजा आयो, रमाइलो भयो। के के हुन्छ कसो हुन्छ अब अझै हेर्दै गर्नु, किनभने मैले आज धेरै भ्लग गरेको छुइनँ भनेर मलाई याद छ क्या। Good morning guys, video continue गर्दैछु। सबैजना सन्चै नै हुनुहुन्छ होला। अहिलेसम्म भिडियो हेर्दै र पनि लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गर्नु होला। कतिजनाले लाइक गर्नु बिर्सिनु भएको छ थाहा छ, चाहेर पनि त्यो लाइक नगरेको छ होइन, कतिजनाले चाहिँ बिर्सिनु भएको छ। सो लाइक गरिहाल्नु त। म एकछिन ऐना हेर्छु। ऐना हेरेर सपना बोकेर मैमाथि सबको आँखा छ, आँखामा बेग्लै प्यास छ, ला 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 ला। यो चाहिँ मेरो मर्निङ मुड हो है। हिजोसम्म देखिहाल्नु भयो होइन, दमक आयो अनि हाङहरूको सोमा सबैजनाको जेटिएलको सोमा गयौँ, त्यस पछाडि रमाइलो गऱ्यौँ अनि दादाहरूले ड्रप गरिदिनु भयो अनि सुत्यो उठ्यो, फेरि कन्टिन्यू गर्दैछु। म चाहिँ धरान जाँदैछु दादाहरूसँग नै सबैजनासँग। अनि हामी आज जाने यता त विशेष भाइ, विशाल दादा, म भइहाल्छौँ, उता हाङ, मन्नु, खै को कोजना बस्नु भएको छ मलाई थाहा छैन। जे होस् जाँदैछु, मैले बाटोतिर भेट होला या अर्को भ्लग स्टार्ट गर्छु या जे पनि हुनसक्छ। मेरो चाहिँ धरानमा कामै छ है। अब अलिक दिन म धरान नै बस्छु, यताउता कुद्नुपर्ने हुन्छ अनि एक दुईवटा कामहरू मिलाउनु पर्ने छ, त्यही भएर म धरान जाँदैछु। फेरि किन एक्कासी धरान सिजलिङ रोहिणी यत्रो सुटकेसहरू बोकेर भनेर सोच्नु हुँदैछ होला। मेरो काम छ, एकदमै इम्पोर्टेन्ट काम भएर नै जाँदै गरेको। सो दादाहरू लिन आउनु हुँदैछ अनि त्यस पछाडि जाने हो। अब अहिले उठेर भर्खर रेडी मात्रै हुँदैछ, फ्रेस भएर केही खाएको छैन, हामी अन the way नै खान्छौँ होला है। हस् हस् भन्नुहोस् न। गाइस, विशाल दाहरूलाई चाहिँ एकछिन टाइम लाग्ने भएछ कि, अनि सामानहरू हाल्दै हुनुहुन्छ अरे। केटाकेटीहरूको आज छुट्टी हो क्या हो? छुट्टी हो आज? हो, के को छुट्टी हो? स्कुल छैन?
हाम्रो फ्राइडे पुरा रहेछ, सन्डे।
ए, आज Sunday. Hello guys, hello hello guys. कति कति क्लासमा पढ्नुहुन्छ?
1 6 2 2।
1, 6, 2। अनि तपाईँ चाहिँ?
LKG.
Nursery, LKG. ए, स्याटरडे र सन्डे त छुट्टी हो नि त है। ल, राम्रोसँग पढ्नु ल, बाई। पछि ठुलो भएर के बन्नुहुने?
म डाक्टर।
डक्टर? बार्बी? ए, आर्मी। हजुर, युट्युबर, भेरी गुड। ल, सबैजना all the best, very good. ल, बाई।
तपाईँ युट्युबर बन्न आँट्नु?
हो, म युट्युबर बन्न आँटेको त।
अनि किन भिडियो बनाउनु?
अन्त अनि बनाएर अनि हाल्नु परेन अन्त युट्युबमा? युट्युबमा हेर्नु ल, सिजलिङ रोहिणी छ, CZZLING। तपाईँहरूको पनि आउँछ भरे है, ठुलो मान्छेहरूको, यति राम्री राम्री मान्छेहरूको आउँछ है ल, C अनि ZZLING है। बाई। कति क्युट। ए, मलाई यति खुसी लाग्छ कि हेर्नु न, केटाकेटीहरू के साह्रो बाठो हुन्छ नि, बोलीचाली मजाले। अहिलेको बच्चाहरू कति फरवर्ड हुने है। अनि उनीहरू यसरी भेट्दा ओर्दा, उनीहरूलाई खुसी देख्दा झन् यसै झन् खुसी त खुसी, तर झन् डबल खुसी हुने क्या। अनि म यहाँ मार्ट रहेछ क्या नजिकै, यहाँ मार्टमा चाहिँ बरु के के खानेकुरा लिइराख्छु भनेर आएको हौ। यो कुकिज हो? के को हो यो?
चक्लेट।
चक्लेटको? यो
ब्रेड जस्तै हुन्छ।
यो पो लानु पर्यो। अनि एउटा उयो पनि दिनुहोस् न, ब्रस पनि। कता होला? यहाँबाट राइट। ए, देखेँ देखेँ। यो भए पनि। अनि त्यस पछाडि सबैजना अहिले खाजा चाहिँ खै कतातिर खाने के भनेर भन्नुहुँदै थियो नि त कि, त्यही भएर। यहाँ त कोलगेटहरू मात्र छ त हौ दाइ, यहाँ त कोलगेटहरू मात्र छ त भित्तामा। ए, okay okay, Sensodyne, buy two get one free लुजा होइन, तर त्यस्तो त होइन, योभन्दा त यस्तोहरू राम्रो हुन्छ होला होइन। तर म ब्रसहरू साह्रो छोड्छु कि, यसरी नै लिएर, यही लिएर जाँदा हुन्छ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ। अनि त्यही भएर डार्क फ्यान्टेसी, डार्क फ्यान्टेसी त अनि पुरा उयो कलरमा पो छ त हौ, यो त पर्पल कलरमा पो छ त हौ। होस् ल, बेसी गुलियो पनि नखाऊँ अरे क्या, तर अहिले एकछिनमा के के खान्छु खान्छु त्यो त मलाई मात्रै थाहा छ। यो दुइटा चाहिँ लिएर जानु पऱ्यो। उहाँ केटाकेटीले कस्तो मेरो मुड झन् फ्रेस गरिदिएकोमा यहाँ एउटा एउटा चक्लेट ल्याइदिएको। अनि चाबी कहाँ राख्नु हौ? ओ ठुलो मान्छेहरू, यहाँ आउनु न, मैले के के ल्याइदिएको छु। कति क्युट। एकछिन एकछिन ल।
Hello guys.
अरू पनि भन्नुपर्छ नि त, do subscribe पनि भन्नुपर्छ नि त।
Subscribe.
एउटा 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 एउटा। खै thank you भन्नुभएको?
Thank you.
पख्नु ल। हेलो हेलो सन्चै, नमस्ते। ल बाई बाई, अब चाहिँ ल।
Bye.
हजुर, यहाँ बोलाउनु भयो एकैछिन ल गाइस। हजुर।
म टङ्क ढकाल हो कि।
हजुर हजुर।
मलाई टङ्क डिबी भनेर पनि
ए, भिडियो गरेर मिल्छ होला है?
मिल्छ।
ए हजुर हजुर।
अनि
यसरी मिल्दैन भने
मेरो पनि हुन त तपाईँ जस्तो म त्यत्रो एक्स्ट्रा चाहिँ होइन।
हजुर हजुर।
मेरो पनि टिकटकहरूमा म यो लिम्बू भाषाहरू बोल्ने तपाईँले कहिले कहिले हेर्नुभयो कि भएन?
हजुर। ए, हो र? ए, अनि कमेन्टमा यसो भन्नुभएको थियो, अनि हेर्दा त छेत्री बाहुन जस्तै देखिन्छ, तर कसरी लिम्बू भाषा आयो भनेर भन्नुभएको थियो है।
लाखेम्बा सेवारो हो, के छ, सन्चै हो, मेरो टिकटक ल, म त त्यत्रो त छैन होइन।
हजुर।
ए, म मधेसी पनि बोल्छु तर।
वाउ, कस्तो ट्यालेन्टेड। सबै भाषा, कतिवटा भाषा आउँछ हजुरलाई?
म धिमाल पनि बोल्छु, लिम्बूमा पनि, यता फोरम पनि।
ओहो। अनि कसरी लिम्बू भाषाहरू चाहिँ कसरी आयो नि हजुरलाई?
होइन, भाषै मात्रै भन्दा पनि टोन चाहिँ हो।
ए टोन चाहिँ
अब धेरै सकिँदैन नि, धेरै त बोल्न यता भाषाहरू त जान्दैन कि।
अबि।
अब लिम्बू टोनमा चाहिँ अलिअलि हुन्छ होला क्याम्बा। ए मेरो घरको बुढी आउँदैछौ। अब सेवारो हुने सेवारो।
सेवारो सेवारो। ओके
अब कहिले कहिले यसो बोलिँदैछ। लु एउटा हाम्रो बनाएर हालिदिउँ न, के भएको छ।
हजुर ए हुन्छ हुन्छ। केला चङ्का दाई सन्चै हुनुहुन्छ?
अब सेवारो सन्चै छौ, यतै घरतिरै बसिरहेको छु।
ए
आज यता हाम्रो रैनी कान्छी पनि यता दमकतिर मेरो यसो घरतिर आउँदा त अब साह्रै मान मात्रै होइन, यस्तो मस्किस्तै खुसी भएको छ नि।
हजुरले भिडियो हेर्नुहुन्थ्यो त राइनी बहिनीको?
अनि रैनी कान्छीको कसरी हिँडिँदैन, अब धराने सोल्टिनी भनेर सबैले लाइकहरू कमेन्टहरू गरिन्छ नि।
ए हुन्छ, मलाई कस्तो खुसी लाग्यो हजुरलाई भेटेर है।
अनि सन्चै छ संसारहरू चाहिँ।
हजुर एकदमै एकदमै।
अनि यो वैशाख त कटिसक्यो, अनि बिहे चाहिँ कहिले खाउँ हौ कान्छी?
भे त अब अहिले त नगरौँ।
यता भाउजू यता यसो यसो गर्दहरू हालिन्छ नि बिहे गर्ने भन्दा त। अब निम्ता चाहिँ गरौँ है।
हुन्छ हुन्छ हुन्छ, ल सेवारो, ल धन्यवाद, बाई बाई।
ल ल सेवारो।
जिन्दगीभरिको लागि साथ दिइरहनु। मान्छेको सबैको आफ्नो आफ्नो ट्यालेन्ट हुने है। जस उहाँले बाई बाई भिडियोहरू हेर्नु हुँदो रहेछ। अनि ओ राइनी बहिनी बाई भन्नुभयो। अनि मैले कहाँ देखेको थिएँ क्या टिकटकमा, अनि त्यसरी बोल्नुभएको थियो। अनि कमेन्टहरू चाहिँ त्यस्तो आउँथ्यो क्या, हेर्दा त पुरै छेत्री बाहुन जस्तो छ, कसरी हौ अन्त भनेर। सायद उहाँ नै हुनुहुन्छ होला जस्तो लाग्यो, तर कन्फ्युज भएको पनि हुनसक्छु। अब चाहिँ चलिदिनुपर्छ है। ल गाइज, अहिले चाहिँ हामी आइपुग्यौँ खै कताको जङ्गल, पथरी र यता यो उयसको जङ्गल छ नि, भाउने जङ्गलमा आइपुग्यौँ। अनि सबैजना यहाँ मकै खानुको लागि रोक्नु भएको रहेछ। सबैजना हुनुहुन्छ यहाँ, सबैजना भन्नाले आधी चाहिँ उतातिरै हुनुहुन्छ अरे। अनि यहाँ नरिवल पानी मकै खानु उत्रेको। विशाल दा मकै
म यी पानी पनि खाने
खाऊँ न, नरिवल पानी पनि। कसले खानु लागेको मकै?
हाङमा
सब।
हजुर छ त, खाने त।
क्यास बोकेको छु। होइन,
अम्बो के अरे?
मेरो सक्यो क्या।
तपाईँको चाहिँ क्यास कति नै थियो त? 3000 चाहिँ थियो।
3000 अनि सक्यो त अनि।
मकै खाएर बसेको होला होइन?
1000 यता लगिदियो, मकै खाएँ, नरिवल पानी खाएँ, अब गुवा
मसँग छ,
यो चाहिँ काटिदिनु, त्यो
आयो,
मसँग छ हौ।
नकाटिदिनु
छ्या हक चाहिँ जति बेला पनि है,
गुवा आयो यार।
होइन, यो काटिदिनु।
जति बेला।
मलाई त के भएको
यो मिठो रहेन रहेछ, पानी मिठो रहेन रहेछ। भान्जी तिमी खाने? यो खाऊ ल, हो त
नरिवल पानी खाऊँ न।
एउटा होइन, एउटा छिटो छिटो खाएर गइहालौँ त।
भाउने
म एउटा क्याफेमा बस्नुपर्छ, मलाई साह्रो परिसक्यो।
जहाँ पनि हौ, के साह्रो तपाईँ चाहिँ एकछिन रोक्नु न, बिहान गर्नु भएन।
कहाँ गर्छु अनि?
कस्तो होला, कति बजी उठ्नुभयो तपाईँहरू?
कति बजे? 10 11।
ड्याम, म त बिहान उठेर पनि भ्लग एडिट गरेर पनि
ला केकमा बसेको।
छैन होला।
Nice cake.
त्यो मैले निकालेको केक हो।
तिमी खाऊ त
यो नारियल पानी त हामी खानुपर्छ हौ।
खाऊँ न नरिवल पानी, नरिवल पानी खानुपर्ने हुन्छ।
नारियल पानी।
मकै पनि खानुपर्छ होला हौ।
ल ओ केटा हो, केटा जाँदै गरौँ त हामी। हामी त्यहाँ एउटा क्याफेमा बस्नुपर्छ।
क्याफेमा अरे हौ, त्यही भनेको।
के हो यो त स्वादै छैन हौ।
यस्तो पनि हुन्छ
ल नरिवल पानीहरू चाहिँ हामीले खाइसक्यौँ यहाँ हाङमाहरू, हाङमा दाई
ल्याउ त यो खाऊ त।
अहिले एकछिन।
भाइ बहिनी।
यो हाङले होला, यो लग्न लाग्नु भएको हो। यतिको चाहिँ आमालाई सम्झेर बोकेर लानुपर्ने हुन्छ है घरमा। लु लु,
ल है, यो यहाँ यता केटाकेटीले पैसा दिन्छ।
यहाँ फ्रेस आयो, यहाँ
के आयो?
निगुरो फ्रेस आयो अरे, फ्रेस लाग्नु न।
होइन यो फ्रेसै छ।
यहाँ नरिवल पानी बनाइदिँदै हुन्छ।
फ्रेसै छ।
नरिवल पानी खाएँगे।
भएन,
पानी छैन,
मजाले आइरहेको होला कि, मैले अघि भ्लग गर्दा हालिदिन्छु नि।
अलिक स्वादै छैन हौ।
त्यही भएर त मैले चाहिँ त्यो अर्को खाने हो मनु।
त्यसलाई फेरि गुवाएर।
अह कस्तो हगुते हुनुहुन्छ यो हाङ त, लास्टै हगुते हो गाइस।
जाउ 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 न, भयो अहिले त्यही छेर्छ।
हेल्दी हेल्दी पिउनुपर्छ है गाइस।
ल त है,
ल भाइ, ल बिस्तारै आऊ, ऊ सिँढीलाई साह्रो पर्यो भनेर।
ओइ मार्ला नि तिमीलाई।
ल है, बिस्तारै है।
चुरोट त खाँदै गरेको त आएन नि,
म एडिट गर्दा झ्यापझुप फालिदिइहाल्छु नि, मेरै त कतिवटा हालेको छु पहिला।
विशेष भाँच्नु न, भाँच्नु न।
मलाई मकै आयो गाइस, मकै। आमामा के के हो, जुगाड।
जुगाड क्या। मकै।
बिटिएस।
के अरे?
स्टोरीमा हो पुरै। म क्यामेरामा राम्री कि रियलमा?
तपाईँको कलिलो नि, यो चाहिँ थियो क्या
क्यामेरामा झन् इन्हान्स हुँदो रहेछ क्या।
हो, Thank you भाइ।
कलिलो यो। हामीले चाहिँ यस्तै खाने हो क्या।
सोल्टिनी त कान्छी पो हुनुहुँदो रहेछ।
अँ, सानो हो नि।
त्यो भात छोरी मान्छे कलिलो खाने हामी चाहिँ छिप्पेको नि त।
कस्तो मजा आयो यार।
भने उनीहरूलाई त्यो चोक्लो झ्याउ लाग्छ नि त होइन, कलिलो खाने हुन्छ क्या।
मलाई खाँदा पनि मजा आउँछ, बस्दा पनि मजा आउँछ, जे गर्दा पनि मजा आउँछ। त्यो मेरो बानी नै भइसक्यो।
हामीलाई चाहिँ मलाई
तर मजा नआए चाहिँ भन्दिनँ है म।
दाइ यो पछाडि फालिदिउँ,
केटाहरू गइगयो।
दाइ यो पछाडि फालिदिउँ।
हामी चाहिँ आज खोर्सानीको बाटो जान्छौँ है गाइज।
राइटै।
ल गाइज, यहाँ आत्मारञ्जनमा आइसके पछाडि चाहिँ अब खानुपर्ने हुन्छ।
केही सफ्ट ड्रिङ्क्स,
के अर्डर गर्नुभएको छ? के अर्डर गर्नुभएको छ?
जुस खाने? जुस
मेरे लिए क्या है, मेरे लिए।
मैले फोनमा के के भनेको?
फोनमा त त्यो भनेको मैले किम्ची फ्राइड राइस थियो।
किम्ची भाइरस छैन रे, चारवटा राइस बल भनिदिएको छु।
अँ, कोरियन फुडमा जे भए पनि भनेको थिएँ नि।
अनि एक कभर हो कि समथिङ के अरे हौ, त्यहाँ किम्ची सिम्ची सब हुँदो अरे हौ।
ए हो, ल ठिकै छ, त्यो भए पनि हुन्छ। अघिको मकै डाइजेस्ट हुनु लागिसक्यो। ए, बास्केटबलको लागि जानुभएको? ल गुड लक। मेरो लागि यो के अर्डर गरिदिनु भएको? एग छ अनि I don't know what's inside होइन, यो एगको भित्र खै यसलाई उयो गरौँ त।
सरप्राइज हो यो, सरप्राइज हो।
खै दादा उयो गरौँ त, कस्तो के छ
पल्टाइदिउँ।
यहाँ, यसरी उयो तान्नु न। ए ओके ओके, राइस किम्चीहरू रहेछ।
ए
नाइस, ल ठिक छ। I don't know यसको नाम के हो, तर यहाँभित्र किमा छ, किम्ची छ, सबै मिक्स। कस्तो मिठो, पुरा मन पर्यो।
जुस।
किमा, किम्ची, एभ्रिथिङ सब दामी, मजा आयो। फेरि मलाई किम्चीहरू भए पछाडि ओभर मिठो लाग्छ। दामी।
दामी छ। मैले
यो के हो खास यसको नाम? यो डिसको नाम?
एक
म्यानेजर साहब,
समथिङ के छ हौ
के हो म्यानेजर साहब?
म्यानेजर साहब हो कि नाम सोधिनँ यो डिसको नाम के भन्छ?
यो त यो होइन, मैले त्यहाँभित्र गएर सोधेको के छ, राइस होइन रहेछ नि त, किम्ची राइस। अनि के अरे यसको नाम? Egg packing rice.
Egg packing rice. तपाईँहरू नै आएर खानु गाइज, मिठो लाग्यो मलाई।
ए
Egg packing अनि किमा पनि हुन्छ, किम्ची पनि हुन्छ, एगले दामी।
अनि किम्ची पनि हुन्छ क्या, दामी।
प्याक गरेको है।
अँ, कस्तो मिठो लाग्यो,
यो चाहिँ यहीँको नाम, यहीँको सेफको नाम होला है, उसैले राखिदिएको नाम होला क्या।
त्यो पनि मेबी हाम्रो हेड सेफहरू।
दामी।
अब मलाई कोरियन डिसको बारेमा त्यति साह्रो नलेज छैन, मेबी नाम छ होला।
होला, मिठो है दादा।
ए दामी।
ल सर्व
भरे भरे
सबभन्दा धेरै पोइन्ट तपाईँको
भरे यत्रो कप लिएर आउने जितेर।
ल यत्रो कप भरे स्टोरीमा आइहाल्छ।
ल हेरौँला है भरे।
कहाँनिर हेर्न हामीले त्यो कप? यहीँ हो।
यहीँ हो नि, अब यतैतिर हुन्छ आत्मरञ्जनमै।
ए यत्तिको चाहिँ हुनु पऱ्यो नि त।
नयाँ नयाँ आयो। अनि त्यसपछि फेरि हाम्रो अर्को महिना चाहिँ हराइजन कप हुँदैछ, त्यसको लागि पनि अरे क्या बनाइराख्नु पर्यो।
बास्केटबल खेल्न जाँदै गरेको कि। ए ल ल ल ल, ओके बाई।
ल भरे भेटौँ, ल बाई बाई बाई।
कति खानु, कति खानु न दादा,
अन्डा हान्नु पऱ्यो क्या।
खानु न।
दामी।
हामीले यहाँ खायौँ पनि, टन्न पनि भयो गाइज, मजा आयो। मलाई अझ उयो मन पर्यो, हामीले खाएको अगाडिको के पो फेरि बिर्सेँ, नामै बिर्सिन्छु गाइज। त्यो Egg packing rice, egg packing rice तपाईँहरू यहाँ आत्मारञ्जनमा आएर खानु होइन, कस्तो मिठो।
Egg packing rice.
मलाई त पुरा मन पर्यो। किम्ची फ्राइड राइस पनि मैले खासमा फर्स्टमा किम्ची फ्राइड राइस भनेको थिएँ, तर सकिएको रहेछ। अनि त्यही भएर चाहिँ त्यो एग प्याकिङ राइस, त्यहाँभित्र के के छ भनेर पनि थाहा पाइसक्नु भयो होला तपाईँहरूले।
के भनेको विशेष तिमीले के भनेको?
यो हाम्रो पानी हो दादा?
तिम्रै हो। आइस त्यहाँ छ त, आइस चिसो भने आइस।
मलाई चिसोको एलर्जी छ नि दादा, आइसहरू म पुरै यहाँ पर उयो हुन्छ, टन्सिलाइटिस पनि होइन, त्यो सेतो सेतो पुरै उयो हुन्छ क्या। अनि अब घर पनि जानुपर्छ, फ्रेस पनि हुनुपर्छ। भ्लग आजको आजै पोस्ट गर्छु, अर्को भ्लग स्टार्ट गर्नुपर्छ, किन भन्दाखेरि मेरो काम छ, काम छ मात्रै भन्दै गरौँ न। यहाँ हेर्नु न गाई, छुट्टै छ दुनियाँ त्यहाँ पर, त्यहाँ हेर्नु न के गरे होला, के गरे,
हान न, हान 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 न, पाखुरामा क्या, पाखुरामा हान।
ला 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 ल ल ल। त्यो चाहिँ के गरेको?
प्र्याक्टिस प्र्याक्टिस।
ए त्यसरी हो?
मैले त
हँ? ल साँच्ची वाला जाओस् न एकचोटि। आयो बाई बाई। ए उता हामीसँगै जान्छ Sandeep bro, bye bye, see you भरे भोलि भरैतिर। जिमको त अहिले केही पनि छैन, तर भरे भिजिट गर्नुको लागि भए पनि आउनु सक्छु। Guys let's go. Manager साहब बाई बाई, भरे भेटौँ। म के उयो खान आउँछु, किम्बाप खान आउँछु। आउँछु नि, मेरो कामहरू छ। अनि ल मनु ब्रो बाई बाई, तपाईँलाई भरे आउनुहुन्छ? अब ऊ मेरो कजनकोमा मेरो काम छ, अनि त्यही भेट्नुपर्ने छ मान्छेहरूलाई यता। ल हस्, बाई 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 दादाहरू जाउँ। गाइज म चाहिँ अब घर गएको, ऊ दाजुभाइहरूले पुऱ्याइदिनुहुन्छ, अनि म फ्रेस हुन्छु, अनि मेरो भ्लग एडिट गरेर पोस्ट गर्छु। अनि अर्को मेरो काम छ, त्यो चाहिँ भोलिकै भ्लगमा हेर्नु होला, कता जान्छु, के गर्छु या के के हुन्छ भनेर चाहिँ। अनि यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। घरदेखि दमक, दमकदेखि धरान आइपुग्यो। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, ज्या होला होला, बाई।